Hello everyone, namaste, welcome and welcome back to my YouTube channel. So guys, today is I'm very excited to go to Bhaktapur and then meet my friends. Yes guys, आज मलाई धेरै खुसी लागेको छ। म आज भक्तपुर घुम्न जानेछु। धेरै समय बाद मेरो इच्छा चाहिँ आज पुरा हुँदैछ, किनकि म काठमाडौँ जहिले आउँछु, म काठमाडौँ आइसकेपछि भक्तपुर स्योर यो टाइम जसरी नै जान्छु भन्यो, कहिले पनि टाइम मिलेकै थिएन क्या। तर आज चाहिँ म भक्तपुर जानेछु, त्यसैले धेरै खुसी लागेको छ। म चाहिँ अहिले पठाओ दाईसँग गफ हान्दै हिँडिरहेको छु। एक्लै पनि साथीहरू खुसी हुन सिक्नुपर्छ है। म चाहिँ तर आज एक्लो छैन, किनकि मेरो भक्तपुरे साथी छ र धेरै भयो आज हामी धेरैमा भेट्नेछौँ र आज उसकै जिम्मा हो मलाई घुमाउनु पर्ने भक्तपुर। साथीहरू हेर्नुहोस् होला, म भक्तपुर एरियामा आइसकेँ। म भक्तपुरको भाटभटेनीमा आएको छु। एउटा काम छ सानो, अनि मेरो साथी पनि यहीँ छ र अब हामी भेट्नेछौँ। After long time no see, that's why आज हामी भेट्दैछौँ भाटभटेनीमा। एउटा सामान लिनुपर्ने छ, त्यसैले म भाटभटेनीमा आएको छु र फाइनल्ली मैले साथीलाई पनि भेटिसकेँ। यहाँबाट सामान लिइसकेपछि हामी जानेछौँ भक्तपुर। आजको हाम्रो दिन रहनेछ भक्तपुरमा। को हो यो मान्छे मेरो पछि लागिरहेछ?
भ्लगमा पनि क्या आज म पनि आउने भयो भ्लगमा।
यस गाइज, फाइनल्ली म भक्तपुर आइपुगेँ। हेर्नुहोस् होला, अब हामी भक्तपुर एरियाभित्र प्रवेश गर्दैछौँ र आजको यहाँको बारेमा, आज दिनभरको लागि मेरो लागि गाइड चाहिँ मेरो साथी हुनेछ र उसले नै यहाँको बारेमा सबै कुरा मलाई भन्नेछ। हेर्नुहोस् होला, म तपाईँहरूलाई पनि देखाउँदै जानेछु। आज म यति धेरै खुसी छु नि, किनकि आज म भक्तपुरमा आएको छु। साथीहरू, भक्तपुर घुम्न आउनै पर्ने ठाउँ हो, किनकि संसारको उत्कृष्ट प्राकृतिक गन्तव्य नेचर डेस्टिनेसनको रूपमा घोषित गरेको छ। भक्तपुरको विशेषता भन्ने बित्तिकै यहाँ चाहिँ काठले कुदेका मठ मन्दिरहरू अनि घरहरू देख्न पाइन्छ। यहाँ चाहिँ हेर्नुहोस् न, यहाँ साँच्चीकै सबै एउटै किसिमको, एउटै डिजाइनको घरहरू देख्दैछु म चाहिँ है। सबै काठले कुदेको एकदमै क्या मान्छेको हुन्छ नि मनै लोभ्याउने आकर्षित घरहरू देख्न पाइन्छ र मलाई मनपर्छ यस्तै। भक्तपुर घुमेर फेरि म ब्याक टु पोखरा है, म आजै काठमाडौँ छोड्दैछु। आज कस्तो क्या माया आउनै पाएन, मायालाई मिस गरिरहेको छु मैले त। झन् आज सँगै आउने प्लान थियो भक्तपुर घुम्नलाई, झ्याउ भयो। वाउ, दामी ठाउँमा
मलाई खिच्दै हिँड ल।
हजुर?
मलाई खिच्दै हिँड।
पठाओ दाजु, भनिदिनुहोस् न यहाँको बारेमा।
हजुर, हामी भक्तपुर आएका छौँ।
भनिदिनुहोस् न।
यहाँ छ स्पेसल बार हाउस।
बार हाउस?
यहाँको दामी हुन्छ।
भक्तपुरको स्पेसल बार हाउस।
आज मलाई आउँछ पुरानो बार ठाउँमा ल।
हस्।
एकदम पुरानो बुढी बजेको स्पेसल छ। कुल्फी खाने हो दिउँसै?
हजुर?
कुल्फी खाने नखाने?
जुजु हौ।
कुल्फी, कुल्फी।
कुल्फी?
अँ, चिसो खाने नखाने? चिसो अहिले नखाने हुन्छ त्यो घाँटी होइन?
मेरो चिसोले फेरि अहिले
अँ, नखाऊ, नखाऊ ल, पछि आउँदा खानु ल।
कोक चाहिँ अहिले खानुपर्छ।
ए, सजिलै रहेछ ल, ल। यहाँ पाउँछ क्या पहिलो स्पेसल।
भक्तपुरमा पनि यस्तो जाम हुन्छ र?
आज शनिबार गाडी हेर न पार्किङ गर्छ कि।
अँ, त्यही भएर होला। यस्तो जाम।
यही हिँड्छु ल म त।
Beautiful place, wow.
शकुन्तला जल समुद्र माला रे। शकुन्तला जल समुद्र माला रे। जल समुद्र माला रे।
वाउ, साँच्चीकै साथीहरू, मलाई चाहिँ नि यहाँ आउँदा एकदमै फ्रेस फिल भइरहेको छ। प्लिज तपाईँहरू पनि डिप्रेस हुनुहुन्छ भने यहाँ आउनुहोस् होला, एकदमै फ्रेस हुन्छ। यहाँको हेर्न सक्नुहुन्छ एकदमै मनमोहित दृश्यहरू। Wow, so nice.
होइन, के हो? हत्तेरी माटुङ्ने यार। पुग्नुहोस् त, पुग्नुहोस् त, पुग्नुहोस् त। त्यो हेलिकप्टर हो।
हामी घुमेर पनि योमरी खानलाई मलाई साथीले लिएर आएको छ। यो म कसरी खाने भनेर म उसलाई सोध्दैछु कि म, किनकि आज मेरो फर्स्ट टाइम हो। म चाहिँ आज भक्तपुरमा आएर यो चाहिँ खुवाको यामरी अनि यो चाकुको यामरी दुइटा टेस्ट गर्दैछु आज फर्स्ट टाइम। खान्छु है त।
आहा।
ल हेर्नुहोस् होला, अब चाहिँ म चाकुको चाकुको यामरी, यामरी राम्ररी खानेछु।
चाकु यामरी। कुवामा हो, यसरी नै टोक्ने हो क्या।
यस्तो दामी थियो।
हेल्दी, एकदम हेल्दी हो नि। चामलको पिठो स्टिम गरेको हो, भित्र चाकु र खुवा एकदमै हेल्दी हो यो त, डाइट पनि हो। सफा चिल्लो चिल्लो छैन, स्टिम हो। चामल पिठो, मैदा पिठो होइन, चामलको हो। सो नाइस, यो राम्रो हो क्या जाडो महिनामा।
कसलाई भनिदिनुहोस् न योमरीको बारेमा। म चाहिँ आज फर्स्ट टाइम खाएको।
यो योमरी चाहिँ एउटा नेवारी खाना हो। यो चाहिँ प्राचीन कालदेखि नै एकदम फेमस छ योमरी चाहिँ, होइन? के के आयो, त्यो आएछ। अनि
आज चाहिँ हामी भक्तपुरमा पक्का नेवारी फुड खानेछौँ, नेवारी फुड टेस्ट गर्नेछौँ, होइन? अनि
र यो योमरी खाएपछि चाहिँ बिग्रेको मान्छे पनि सुध्रिन्छ भन्छन् भक्तपुरमा आइसकेपछि चाहिँ। के हो यो?
यो चाहिँ बफ छोइला।
भक्तपुरको स्पेसल।
भक्तपुरको स्पेसल बफ छोइला है। दामी।
मिठो।
स्पाइसी छ।
साह्रै नै मिठो।
यो चाहिँ म पास भएँ।
पास भयो?
अब यो चाहिँ चिकन छोइला।
पालो कसको?
यो चाहिँ चिकन छोइला। पक्का सुकुटी जस्तो चाहिँ यो छ क्या, बफभन्दा यो मिठो लाग्यो।
बहिनी।
यो चाहिँ भक्तपुरको ताइचेन चुरा है।
यो खाना छोरासँग हो नि त। पहिला पाङ्रा खाने। यो चाहिँ कुखुराको पाङ्रा हो।
यो चाहिँ कुखुराको पाङ्रा।
कप्पा खाने अनि चिउरा खाने। अब दामी हुन्छ पाङ्रा।
ताइचेन।
भक्तपुरको ताइचेन चिउरा अनि लोकल पाङ्रा, कुखुराको पाङ्रा। यसो खाने हो नि त। बब्बाल।
दामी, देख्दै खाम खाम जस्तो लाग्यो। मेरो मुखमा पानी आइसक्यो। यो चाहिँ बफ सुकुटी, बफ सुकुटी सानेको।
स्पेसल छ।
अमिलो अमिलो टक्क छ। ताइचेन चिउरा। भक्तपुरमा बफ सुकुटी अनि ताइचेन चिउराको साथमा महु।
महु। आशा।
आशा।
मिले कि मिलेन तिम्रो भाषा?
ओए, कडा।
नेवारी भाषा।
नेवारी भाषा मलाई सिकाउनु।
ए।
आँखा टर्छ।
अब यहाँ खतरा आउँछ क्या अगाडि।
हामी भक्तपुर सँगै घुम्न जाने भनेर प्लान गरिरहेको थिएँ, तर मेरो साथीको चाहिँ कामले गर्दाखेरि ऊ जानु पाएन। त्यसैले म चाहिँ सामानहरू लिन आएर उसको वेटिङमा बसिरहेको छु। अब साथी आउँछ, अब लास्ट वेट हाम्रो।
बाई बाई माया, ल राम्रोसँग जाऊ ल, म गएको ल, बाई।